भाइहरू।
हेलो।
कडा।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल किरण सरू भ्लग्समा। आजको यात्रा चाहिँ सुरु भइसकेको।
हेलो एभ्रिबडी, सबैलाई अनि तपाईँको पढाइ सढाइ सबै उता तपाईँको सब गर्छ।
हेलो गाइस,
अनि तपाईँको अनि त्यस्तो गर्ने, अनि छोरा त मान्दैन त।
होइन
अनि लग्छ क्या भरे बाटोमा बिग्रिने। अस्ति म ललितपुर गएँ, ब्याट्री नयाँ लगाएको त्यसो इन्जिन त कस्तो दादा उँधो क्या बिस्कुट आना सानो जस्तै गर्ने त्यस्तो गाडी लग्दैन, भरे बाटोमा धोका दियो भने भन्छ।
र रिसाउँछ।
दाइ त रिसाउँछ कि अब रिसाउँछ नि, रिसाएपछि थर्मिँदैन क्या त दाइलाई पनि खल्ना। अब त त्यो हाम्रो अहिले त कति त्यस्तो भइरहेछ के भयो होइन, भरे केटा गएर उहाँ आँपको खेत आँपको बोटमा गएर झुन्डेर मरिगयो।
फलेछ।
अनि तपाईँको केटी चाहिँ धुरामा गएर त्यहीँ मरिदियो। लास्टमा केटीलाई चतरा लग्यो, केटालाई यता बुढी खोला।
फाल्टो फाल्टै लगेको त
ए अहिले त केटाकेटी फेसबुकमा लाइक गर, भिडियो गर, लभ गर, बिहे गर्दैन भने मरिदियो। यस्तो छ क्या हाम्रो गाउँमा।
गाह्रो छ होइन।
अन्त म भन्छु छिट्टै नै बिहे गर, पछि दुःख पाउँछौ, पछि जिम्मेवारी थपिँदै जान्छ भन्छु होइन। म त भनिदिएको अस्ति हो।
मान्दैन नि केटाकेटीहरू।
ए हाम्रो गाउँदेखि उता हो कि अर्को गाउँमा क्या दादा, तिनजना एकै एउटै गाउँको होइन, पल्लो गाउँ र अल्लो गाउँमा तिनवटा केटी यता लिएर आएको अल्लो गाउँमा।
र
हजुर।
घाम लागेर भ्यू त दामी देखिरहेछ सिन।
राम्रो देखिरहेछ, बजार जाँदैछौँ ज्वाइँ र जेठान। हजुरहरू गाइजहरूलाई हाम्रो यो भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मङ्गलबारे बजारमा आइपुग्यौँ हामीहरू।
भ्लगमा स्वागत छ। के भन्नुहुन्छ कि दुई शब्द?
केही भन्नु छैन, घर पुऱ्याइदिनु किरण, त्यति नै।
किरण भाइकोमा जहिले पनि सुरक्षित नै हुन्छ
ठिकै छ, बाटोमा खाएको छ, सुरक्षित पुग्यो भने बास।
होइन?
किरणलाई धन्यवाद।
ल हेलो भाइहरू।
हेलो दाई, हामी तपाईँको सब्सक्राइबर होइन, अनि तपाईँलाई अस्तिदेखि भेट्न खोज्दै थियौँ तर भेटाएको थिएनौँ र आज भेट्यो र धेरै खुसी लाग्यो।
हो, यस यस।
र हामीलाई आज तपाईँले राइड फ्रीमा दिएकोमा पनि धेरै खुसी लाग्यो।
हो भाइ,
सबैजनाले दाईलाई सपोर्ट गरिदिनु, सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला र सेयर गरिदिनु, जति सक्नुहुन्छ त्यति सेयर गरिदिनुहोस्।
ल भाइ सुनाइदियो तिम्रो एउटा ऱ्याप हामीलाई।
दाइ सुनाइदिन।
या सुनाउ न, कहाँ भाइको मोटे भाइ त लुकिरहेको छ त अनि पुरा।
गाईले नि सले
अनि दाइ त्यहाँ भन्ने
भएन खै, ऱ्याप हान्छु भनेको।
सुनाउनु। जो धेरै मेहनत गर्छ उसले पास गर्छ। के छ केटाकेटी हौ? अनमोल भाइ खै?
ठिकै छ।
अनमोल भाइ,
अनमोल भाइ उता छ।
अनमोल भाइलाई निकाल्नु पऱ्यो नि त। यता टाउको देखाउ न।
अनमोल भाइको टाउकै आउँदैन अरे।
अनमोल भाइहरू आज कहाँ गएर आएको अरे?
हामी मदनपुर गएर आएको।
मदनपुर मात्रै घुमेर आएको।
अनि सालबारी पनि गएको।
सालबारीमा के चढ्यौ त?
हामी
डुङ्गा,
डुङ्गा चढेन भन।
झोर्लेङ पुल, झर्लेङ्गे पुल चढेको।
अन्त पछाडि हामी आर्मीको ट्रेनिङ गर्ने ठाउँमा पनि गएँ।
अनि अनमोल भाइ चाहिँ किन लजाएको अरे साह्रो? रेबिन शाहले हेर्दैछ भनेर। अनि यहाँ टाउको देखाउ न, अनि टाउको देखाउमा लगाइदिन्छु युट्युबमा। आजको दिनमा चाहिँ मैले टन्नै प्यासेन्जरहरू पाएको छु। यसरी काटेको
प्यासेन्जर पनि धेरै ठुला ठुला छन्।
टन्नै छन्।
हेर्न सक्नुहुन्छ प्यासेन्जरहरू, हाम्रा ठुला ठुला प्यासेन्जरहरू। सानो भाइ तिम्रो नाम के हो?
होइन,
भन न अरे।
अप्रिल लिम्बू।
घर कहाँ हो? बिर्तामोड नगरपालिका कति नम्बर?
4।
4 नम्बर। अनमोलको हो कि एप्रिलको हो?
चार हो त।
अनि तिम्रो नाम के हो?
कसको?
युनाको
युनाको भन्दै मेरो नाम सोध्नु, मेरो नाम युना हो।
हो र? अनि कस्तो किरण दाईको अटोमा चढ्दा कस्तो फिल भइरहेछ त?
एकदमै राम्रो।
रमाइलो छ? भन्नु पर्यो नि त, केही कम्प्लेन छ भने यहीँ भनिहाल। कम्प्लेन छ?
छैन।
ए भन्न त नि। देवी कान्टी?
बाटो घुम्यो हौ उता।
देवी कान्टी,
सबै ठिकै छ, ठिकै छ।
अनि आज कहाँ पुगेर आउनुभयो त?
मदनपुर
मात्रै?
मात्रै हो।
सालबारी।
मदनपुर एन्ड सेल्फी डाँडा कुनी कता।
अहिले हामी कहाँ पुग्यौँ एउटा? होइन, पाँच रुख।
अनि गीत गाउन आउँदैन? गीत गाउनु तपाईँहरूलाई? गीत गाउनु पर्यो नि त एउटा। यता किरण सरु भ्लग चाहिँ कस्तो लागिरहेछ त अनि तपाईँहरूले हेर्दै गर्नुभएको छ छैन? केमा?
वृक्षारोपणको बेलामा तपाईँकै भ्लग।
अनि त चाहिँ किन नगएको वृक्षारोपण गर्न? लगिहाल्छु नि म त सबै। वृक्षारोपण गर्नुपर्छ, हाम्रो ठाउँलाई हरियाली बनाउनुपर्छ। अक्सिजन भनेको सबैभन्दा महत्त्वपूर्ण कुरो हो, हो कि होइन? अक्सिजन बिना हामी बाँच्न सक्छौँ? सक्दैनौँ नि एकछिन पनि, होइन र? त्यही भएर बाँच्नको लागि भए पनि वृक्षारोपण चाहिँ गर्नुपर्छ। वृक्षारोपण भनेकै राम्रो काम हो। एउटा चुड्किला सुनाउन त,
के सुनाउनु अरे?
गीत
ल गीतै गाउन
के आउँछ गाउनु? देवी कान्टी एउटा पालन सुनाउनु त ल,
मलाई त आउँदैन।
आउँछ होला। यो भाइहरू चाहिँ किन मस्केको यति साह्रो? हाँसेको हाँसै गर्छन्, हाँसको मासु खाएछन् कि कसो? हाँसको मासु।
अनमोलको टाउको
अहिले चाहिँ हामी सैनिक बजार आइपुग्न लागेका छौँ।
छैन
मसँग बस्ने यो साना साना प्यासेन्जरहरू चाहिँ मस्केको मस्केका छन्, किन हो किन हो?
दुईजना एउटै परेर मस्केको मस्केकै छ।
एउटै परेर।
दिशा र
बादल कति राम्रो लागेको।
ऊ पर बादल राम्रो लागेछ अरे, ऊ पर है।
कुन गुम्बा
सैनिक बजार स्थित रहेको गुम्बा आइपुगेका छौँ। यस पछाडि हामी सैनिक बजार हजुरहरूले देख्न सक्नुहुन्छ। सैनिक बजार, यो बजार पनि धेरै पुरानो रहेको छ। पहिला पहिला हामी सानोमा आउँथ्यौँ, साह्रै ठुलो बजार लाग्थ्यो यो भन्छ सैनिक बजार। अहिले चाहिँ यो जीर्ण अवस्थामा छ। अब यहाँबाट 100 मिटरको दूरी पार गरे पश्चात हामी चाहिँ पूर्वतिर लाग्नुपर्ने हुन्छ मिलन चोक जानको लागि। अनि मैले चाहिँ अहिले हामी सैनिक बजार छोडेर पूर्वतिर लागिसकेका छौँ। यो देख्न सक्नुहुन्छ सानो भए पनि भुतेनी पुल।
पानी पऱ्यो नि।
यस, अहिले चाहिँ हामी अटोबाट भ्लग गरिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ धान रोपेर सबै खेतहरू भरि भराउ छ धानले। अनि हामीसँग हुनुहुन्छ मिलन चोक बस्तीका हस्तीहरू, होइन? आज सबै चाहिँ घुमेर आएर रमाइलो भइरहेछ अरे। टक्कसँगले अनि मलाई फोन गर्नु भएर टक्क यो अटोमा आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। प्यासेन्जरहरू लजाएर ढुट्टो छन्।
प्यासेन्जरहरू घुमेर आएर धेरै गलियो आज, त्यही भएर बोल्न सकिरहेको छैनौँ।
त्यही हो त, गलेरै हो।
गलेको थियो अनि थाक्यो नि त धेरै, हामी आज धेरै घुम्यो।
जनता जान्न चाहन्छन् तपाईँहरू कहाँ कहाँ घुम्नुभयो भनेर।
हामी सालबारी मात्र घुम्यौँ अनि एउटा 5 रुख कि कुन रुख घुमेर आएको। रुखढुङ्गा के
अनि नाङ्लो रेस्टुरेन्टमा गएर नाङ्लो सेट खाइएन,
खाइएन।
2000 मात्रै पर्थ्यो, खाएको भए भइहाल्थ्यो।
हामीले
अहिले हामी हल्दीबारी गाउँपालिका छिरिसकेका छौँ। देख्न सक्नुहुन्छ हल्दीबारी गाउँपालिकामा यहाँ बाटो छ ग्राभेल।
हल्दीबारीको बाटो अलिक खतरा डेन्जरस छ।
बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्यो भन्ने यी बहिनीको माग छ होइन?
मेरो चाहिँ छ।
के छ अरे तिम्रो?